श्रीरामानुजं बालरेखामण्डलं सदाचार्यपादे रामानुजमदीश्वरे श्रीरामानुजाचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। गुरोर्भगवतोऽस्य देकसिन्धोः रामानुजस्य चरणौ
జయ మంగళమని పూని పాడరే మా రంగనాయకి సొగసు చూడరే.
आचार्यवाक्येन संवादिभूतं सर्वं यदेव नियमेन मदन्वयानाम् अद्य शरणं परमदेव कृपात् अस्मद्वदनु केवलं स्वपदाम्बुजयुग्मं दिगम्बरस्य मठाय वर्तमान भक्तिसारपुरुषे
మంగళమని పూని పాడరే మా రంగనాయకి సొగసు చూడరే. అంగనలందరూ కూడరే అలరంగనందించి ఆడరే.
श्रीमत्पराङ्कुशमुनिं
జయ మంగళమని పూని పాడరే.
त्यस्तै आचार्यको आफू भइयो परतन्त्र स्वरूप। फलले मलाई खाऊ तपाईँ खानुस् भन्दैन, फल आफै खाइन्छ। ओहो यो फल चाहिँ राम्रो छ, भगवान्लाई भोग लगाएर लिनु पर्यो भन्ने इच्छा हुन्छ जस्तै खाने व्यक्तिको। त्यस्तो प्रकारले अत्यन्त शेषत्व र अत्यन्त परतन्त्रयुक्त भएको व्यक्ति मेरा शिष्य हुन्, तिनी ज्ञानी छन् भनेर आचार्यले सम्झिदिनु मार्गशीर्षको व्रतको फल मिल्दछ। यसको लागि नियम के के हो त भन्दा दोस्रो दिनमा नियम बताउनुहुन्छ। दुध दही स्वार्थ रूपमा नखानु, ठुलाले गरेको कुरा गर्नु, श्रृङ्गारका वस्तुहरू आफ्नो लागि नगर्नु, फुल श्रृङ्गारहरू पुष्प श्रृङ्गारहरू केश पासमा नलगाउनु, बिहानै उठ्नु, चिसो पानीमा स्नान गर्नु, ठुलाले गरेका कार्य गर्नु, ठुलाले नगरेका कार्यहरू, सत्पात्रमा दान दिनु, दुखीहरूमा दान दिनु। यसो गरेपछि सबैलाई राम्रो हुनेछ। यो व्रतको नियम हो। कहिलेसम्म गर्ने त भन्दा जबसम्म व्रत समाप्ति हुने तबसम्म गरिन्छ। कुनै पनि व्रत गरियो भने व्रतका नियमहरू हुन्छन्। त्यस्तै यहाँ जबसम्म आत्मा रहन्छ तबसम्म यो व्रत समाप्ति हुन्छ। कति लामो व्रत क्या। मार्गशीर्ष भनेको केवल धनुर्मासमा मात्रै श्रवण गर्ने हो, अरू बेला त हुँदैन भन्ने होइन, जहिले पनि श्रवण गर्ने। यसको चरित्र, यसको उपाय उपेय भगवान आचार्य यो पक्ष हुन्छ। एक पक्षमा भगवान लिनुहुन्छ, अर्को पक्षमा आचार्य लिइबक्छन्। दुई पक्ष छ यहाँ। प्राय प्राय प्रत्येक गाथाहरूका दुईटा अर्थ, कहीँ कहीँ तिनवटा अर्थ पनि लाग्छ। यस्तो शब्द प्रयोग गरिबक्छ सुबोधामृत। आज के भन्यो, हिजो के भन्यो त भन्दा हामीले गरेको व्रत केवल हामीलाई मात्रै नभएर हे त्रिविक्रम भगवान सम्बोधन गरिरहेको छ। हजुरका दिव्य पादारविन्दको हामी कीर्तन गर्नेछौँ। उत्तमन उत्तम पुरुष हजुर व्यक्ति, उत्तमन पेर पाडी उत्तम पुरुष भगवान त्रिविक्रम भगवान। त्यस्तै भाष्यकार त्रिविक्रम भगवान हो, उत्तम पुरुष। आफू नर्क जान तयार परेर पनि सारा भागवतहरूको उद्धार होस्, महान वैष्णवको लक्षण। आफू मासी होस् तर अरूलाई हित होस्, आफू बिग्रिएर अरूलाई पनि बिगार्ने अधम, आफूलाई पनि राम्रो होस् अरूलाई पनि राम्रो होस् भन्ने मध्यम, आफू मासिएर पनि अरूलाई उद्धार गर्ने पुरुष उत्तम पुरुष भाष्यकार रामानुज स्वामी। उहाँको दिव्य पादारविन्दको हामी चिन्तन गरौँ, सधैँ गर्छौँ। रामानुजस्य चरणौ शरणं प्रपद्ये सधैँ भन्छौँ, आज पनि भन्यौँ, भोलि पनि भन्यौँ, पर्सि पनि भन्यौँ। आचार्य एम्बेरुमानार भन्छौँ, सधैँ भन्छौँ, एम्बेरुमानार तिरुबडी गले शरण। एम्बेरुमानार विष्णु साक्षात रामानुज स्वामी, एम्बेरुमान भगवान, एम्बेरुमानार रामानुज स्वामी। तमिल भाषामा एम्बेरुमान भनेको भगवान हो, सबैका श्रेष्ठ, सबैभन्दा श्रेष्ठ, सबैले आदर गर्ने भगवान। उहाँले पनि आदर गर्ने अरे भगवान रामानुज स्वामी। मेरो नाताले मात्रै तिमीहरूलाई मोक्ष दिन्न, रामानुजले छाप लगाइदिनुपर्छ तिमीहरूलाई, तिमीहरूलाई रामानुज स्वामीको नाता पर्नुपर्छ अनि मात्रै तिमीहरू मोक्ष हुन्छ। अब भयो, भगवान्ले त्यसो भनेपछि अब भगवान्भन्दा पनि ठुलो रामानुज स्वामी होइबक्छ, आचार्य रामानुज स्वामी। रामानुज स्वामी होइबक्छन्। अब के गर्ने त भन्दा अहिलेको आचार्य आफ्नो आचार्य रामानुज स्वामी नै होइबक्छ, भेद नगर्नु आचार्य। यसरी नियम बाँधियो। के हुन्छ त भन्दा सबैतिर निरेन्दु सबैलाई सुख हुन्छ अरे। दिनमा महिनामा 3 पल्ट पानी परोस् भनिन्छ। शरीर पवित्र गर्नलाई, आत्मा पवित्र पार्नलाई, मोक्ष प्राप्ति गर्नलाई जीवात्मालाई पानीको आवश्यकता पर्छ। त्यो पानी श्रीपाद तीर्थ अथवा जल। आचार्यका महान उपदेश आज चौथो गाथामा हामीले सबैलाई 3 पल्ट पानी परोस् पनि भन्यौँ, सबैलाई फाइदा हुन्छ, राम्रो हुन्छ, खेती पनि प्रशस्त हुन्छ, धानका गुच्छाले आकाश स्पर्श गर्दछ, आकाश व्यापक गरिबक्सने त्रिविक्रम भगवानको उपासना गरौँ भनेर हिजो जुन भनिबक्छ नि, रातभरिमा गोदामजीले चिन्तन गरिबक्नुहुन्छ, पानी त पार्न भन्यो, मेघदेवतालाई पानी पार्नुहुन्छ, सबै राम्रो हुन्छ भनेर। त मेघदेवतालाई प्रार्थना खोइ गरेको, मेघदेवतालाई प्रार्थना गर्नु पर्यो नि त। हामीले व्रत गऱ्यौँ भने मेघदेवतालाई हामीले प्रार्थना गरौँ कि हामीले पानी पार्छौँ नै। के भएछ त भन्दा ब्रजमण्डलमा भगवानसँग गोपिनीहरू भेट गर्न जाँदाखेरि ब्रजमण्डलका पितामाताले भनौँ न गोपहरूले, गोप गोपिनीले जान आउन बन्द गरिदिए। यसो गर्नु हुँदैन, घरको सेवा कैँकरी सबै हरायो। त्यो भगवानसँग भेट गर्छौँ। बाँसुरी बजाउँदा पनि कुद्ने, सबै काम छोडेर। भगवान गाई चराउन जाँदा पनि सँगै जाने, बाछा चराउन जाँदा पनि सँगै जाने, घरको काम बिग्रो, ल हिँड तिमीहरू सबै भनेर गोपहरूले, गोपिनीहरूले, वृद्ध वृद्ध माताहरूले ती सानसाना कन्याहरूलाई लगेर ठुलो गुफामा लगेर थुनिदियो। ल जा त, कसरी जाँदा खानेकुरा दिन्छौ तिमीहरू, यहीँ बस्छ, न घरको काम गर्छौ न बाहिरको काम गर्छौ, खालि कृष्णसँग भेट गर्छौ। हेर्नु रिस। गोपिनीहरूले भगवान भित्रभित्रै चिन्तन गरे, भगवान त्यहीँ उत्पत्ति भइबक्छ, जान आनन्द भेट गरेर त टाढा जानुपर्छ, भाग्नुपर्छ, त्यहीँ भगवान आइबक्छ, पुकारा गरे भगवान त्यहीँ आइबक्छ, भोजन दिन्थे। त्यसो गर्दाखेरि के भयो त भन्दा कन्याहरूलाई थुनेको अपराध भएछ ब्रजमण्डल, पानी परेन। कन्याप्रति अपराध भयो भने, स्त्रीप्रति अपराध भयो भने देशमा उपद्रव हुन्छ। ब्रजमण्डलमा पानी नै परेन, पानी पर्नु बन्द, खेतीपाती सब सुके, हरियाली भएन, घाँस भएन, गाईहरू पनि दुब्लायो। ब्रज भनेको गोठ हो क्या, गोठमा घाँस भएन भने गाईहरू त दुब्लाइ गयो। घर कुनै महात्मा आउनुभएछ, के भयो तपाईँहरूको ब्रजमण्डलमा? त सुना साना देख्छु त केही पनि छैन त्यहाँ, के भएको भन्दाखेरि हामीले यस्तो यस्तो ठुलो अपराध गरेका छौँ। ओहो, त्यो गल्ती गर्यो तिमीहरूले। ती गोपिनीहरूलाई कृष्णलाई प्राप्ति गर्नको लागि एउटा व्रत गराऊ, उनीहरू खुसी हुन्छन्। व्रत गरेपछि ब्रजमण्डलमा पानी पर्दैन। गोपीहरूले गएर प्रार्थना गरे, हेर तिमीहरूले यदि पानी पार्नको लागि व्रत गर्छौ भने तिमीहरूलाई यहाँबाट हामी निकालिदिनेछौँ। उनीहरू झन् खुसी भए, भगवान प्राप्तिको लागि नै हामी यहाँ तडपिरहेका छौँ भने भगवान प्राप्तिको लागि व्रत गर्न हामी किन गर्दैनौँ? तर पानी पार्नुपर्छ, पानी पनि पर्छ। अब आज मेघ देवतालाई गोपिनी भावले, गोदामजी गोपिनी होइन तर आफूलाई गोपिनी भाव बनाइबक्छ क्या। म पनि ब्रजमण्डलकी एउटी गोपिनी हुँ, म कन्या हुँ, आफूलाई गोपिनी भाव बनाएर ब्राह्मणकी सुपुत्री, अय्यङ्गार हुनुहुन्थ्यो विष्णु आलवार, उत्तम कोटिका ब्राह्मण, उहाँकी सुपुत्री भएर पनि आफूलाई म गोप कन्या हुँ भन्छ। यस्तो अनुसन्धान गर्दा आज बोलिबक्छ, हे सखी हो, पानी परेन भने के गर्ने भन्छ। गोदा के भन्नुपर्छ, हजुरले भनेपछि जो पनि मान्दछन् भने मेघ देवतालाई प्रार्थना गरौँ। आजको गाथाको अवतारिका मेघ देवतालाई प्रार्थना गरेपछि विचित्र अर्थ छ भन्नुहुन्छ, हे मेघ देवता, आडी मडै कन्ना ओन्द्रुनी कै कर्वे ஆடியுள் புக்கு முகந்து கோளார் தேரி ஊடி முதல்வன் உருவம் போல் மேக்கருத்து பாடியந்தோளுடை பத்மநாபன் கையில் ஆடி போல் மிந்திரி வலம்புரி போல் நின்று திருந்து தாடாதே சார்ங்கம் உதைத்த சரமடை போல் வாழ உலகினில் பேதிடாய் நாங்களும் மார்ஹடி நீராடு மகிழந்து ஏ லோரெம்பாவா. प्रत्येक गाथाको अन्त्यमा ए लोरेम्बाबा यस्तो आउँछ, लोर एम पावाई। यही नै हाम्रो छन्द हो, लोर नाम गरेको छन्द हो, यही नै हाम्रो व्रत हो। एम पावाई, पावाई भनेको व्रत, बाबाई परबा उस्तै हुन्छ तमिलमा, त्यसैले एम पावाई। के भने बस्नुहुन्छ गोदामतिर? पहिले गाथाको मूल अर्थ सुनौ। हे मेघ देवता, हे पर्जन्य देव, धेरै नामले बोलाउनुहुन्छ। हे मुदिरा, हे जीमूत, हे जलद, हे जलधर, धेरै नाम छन् क्या मेघ देवता। हे बलाहक, हे तोयद, यस्ता नामले बोलाउनुहुन्छ। गोदामाले बोलाउँदै होइबक्सिन्छ र मेघ देवता उत्पत्ति हुनुभएछ आकाशमा। किन गोपिनीले बोलाउने बित्तिकै मेघ देवता आउनुपर्ने कारण के त भन्दा भगवानका वस्तु गोपिनीहरू साक्षात गोदामाजी त लक्ष्मीकै अवतार, भूदेवीकै अवतार। बराह भगवानलाई वचन दिइबक्सेको छ, मैले राम्रो पुष्प हजुरलाई कहिले पनि नओइलाउने पुष्प हजुरलाई सधैँको लागि नित्यको लागि म अर्पण गर्ने आमाले वचन दिइबक्सेको। यही भरा क्षेत्रमा त भगवानले आफ्नो दारामा भूदेवीलाई बाहिर निकाल्दा पछाडिबाट दैत्यले आक्रमण गर्यो, ऐ पखी पखी वनगोचर वनगोचर भन्दै आयो, दैत्य आयो हिरण्यक्ष। भगवान बोल्नु भएन, नबोली नबोली पृथ्वीलाई माथि जलमाथि ल्याएर राखिबक्स्यो। आमालाई डर लाग्यो, भूदेवीले सोधिबक्सिन्छ, भगवानले उत्तर दिइबक्सिन्छ। त्यही भएर आमाले सोध्ने, बाबाले उत्तर दिने। बाबा आमाको कथा क्या, बाबा आमाको गफ भनौँ न हाम्रो भाषामा। आमा बाबाले गफ गरेको, आमाले जनताको हितको लागि, आफ्नो सन्तानको हितको लागि सोधिबक्स्यो, भगवानले उत्तर दिइबक्स्यो। वराह पुराण जस्तो छ, मिठो छ क्या वराह पुराण। वराह क्षेत्रमा आएर वराह पुराणै नसुन्ने त वराह पुराण सुन्नुपर्छ क्या, कति भगवत विषय हो यो वराह पुराण। आमाले कसरी बालकहरूको हित हुन्छ त्यो सोच्नुहुन्छ नि। आमाको लक्षणै त्यही हो, आमाको स्वभावै त्यही हो, आमाको मातृ वात्सल्यता नै त्यही हो। सन्तानको लागि कसरी हित हुन्छ वराह पुराण बन्नु। तपक्क जलमाथि राखेर मेरो सङ्कल्पले तिमी नडुब, सङ्कल्प राखिदिइबक्स्यो। पछाडिपट्टि दैत्य आयो, दैत्यलाई समाप्त पारिबक्स्यो। आमाले भनिबक्सन्छ, भगवान् हजुरलाई वचन दिएछु नि मैले, त्यो वचन कुनै दिन म पुरा गर्नेछु प्रभु। अहिले त म भर्खरै हजुरले मलाई सृष्टिको क्रममा यहीँ राखिबक्सिन्छ सारा जीवात्माहरूलाई, मनुका सन्तान मानवहरूलाई। समय मिल्यो भने म पनि मानवी बनेर मनुकी छोरी अथवा मनुष्य बनेर हजुरलाई अर्पण गर्ने जुन वस्तु हो नि, तीन चिज प्रतिज्ञा गरिबक्स्यो भगवानले भनिबक्छ, मलाई तीन चिज मात्रै मनपर्छ, बस यो कसले दिन्छ मलाई? भूदेवीले भनिबक्स्यो म दिन्छु प्रभु, मैले टक्राउन सक्दिनँ। स्वस्य च कीर्तनम एक, प्रपदनम स्वस्मै प्रसूनार्पणम, तीन चिज। मेरो नाम प्रेमपूर्वक उच्चारण कसले गर्छ त्यसबाट म प्रसन्न। बस हे कृष्ण, हे वराह, हे नारायण, हे गोविन्द भन्ने बित्तिकै प्रसन्न हुने भयो। अरूको लागि त, अरू देवताहरूको लागि त शिर छेदन गरेर स्वाहा गरेर दिँदा पनि देवताहरू प्रसन्न हुँदैन। हाम्रो भगवान नारायण गोविन्द हरि हरि, हे वराह, हे श्रीपति, हे राम, हे कृष्ण भन्दा प्रसन्न हो। अरे नामले भन्नलाई के गाह्रो भनिन्छ। भगवान भन्दा भगवान नामको रहस्य, नाममा भएको जुन वैभव हो नि, त्यो वैभव ठुलो वैभव हामी सुन्दै जान्छौँ। गोदामले भनिबक्सिन्छ भनेपछि गाथामा हरिसे बडा हरिका नाम, भगवान भन्दा पनि भगवानको नाम। त्यस कारण नाम सधैँ उच्चारण गर्नु, आज पनि भोलि पनि पर्सि पनि। सबभन्दा श्रेष्ठ नाम हो नारायण।
अगाडि ओम लाग्यो, बिचमा नमः शब्द लाग्यो, अनि चतुर्थी विभक्ति लाग्यो, मन्त्र 8 अक्षरको मन्त्र भयो, भगवानकै नाम हो त्यो। मन्त्र पनि त नाम हो नि, मन्त्रभित्र भगवानको वास, साक्षात रङ्गनाथ भगवान, रङ्गनाथ भगवान अष्टाक्षरभित्र बसिबक्छ। जस्तै श्रीमद् भागवतमा भगवान कृष्ण होइबक्सिन्छ नि, त्यस्तै अष्टाक्षरभित्र भगवान होइबक्छ। भगवानको 108 नाममा नि जुन अर्चना गरिन्छ बिहान बिहान, रङ्गनाथ भगवानको नाम आउँछ, अष्टाक्षराय नमः। अष्टाक्षर भगवान नै रङ्गनाथ भगवान, मन्त्र होइन, रङ्गनाथ भगवान नै होइबक्सिन्छ अष्टाक्षर। कस्तो महत्त्व हेर्नु त। आचार्यले हामीलाई दया गरेर अष्टाक्षर दिइबक्सेको छ, रङ्गनाथ भगवान दिइबक्सेको। हामीलाई मोक्ष दिने वाला भगवान रङ्गनाथ हो। चाहे श्रीपतिको सेवा गरे पनि, वराह भगवानको सेवा गरे पनि, शालिग्रामको सेवा गरे पनि, गोपालजीको सेवा गरे पनि, वेङ्कटेश भगवानको सेवा गरे पनि, शालिग्रामको सेवा गरे पनि, मोक्ष दिने वाला केवल रङ्गनाथ भगवान, उहाँ नै रङ्गनाथ क्या। गोपालजी भए पनि रङ्गनाथ, श्रीपति भए पनि रङ्गनाथ, वराह भने पनि उही रङ्गनाथ। हे पर्जन्यदेव, हे मेघदेव भन्ने बित्तिकै मेघदेवताले माथि आकाशमा बर्षिदिइहाल्यो। त्यही कारणले गर्दाखेरि यहाँ कहिले पनि नओइलाउने खालको पुष्प भनेको यो 30 दिनका 30वटा पुष्पले बनेको गुच्छाले बनेको माला अरे क्या। हेर्नु न कस्तो छ पुष्प पुष्पले माला। यो त हामीले पुष्प पुष्पले माला बनाउँछौँ नि उनीहरू, उहाँ त्यस्तो होइन, एउटा पुष्प यता राखो, एउटा पुष्प यता राखो, फेरि यता राखो, फेरि यता राखो, 8वटा यता 4वटा यता 4वटा राखो, यस्तरी राखो, अनि त्यसलाई गुथ्यो क्या। उनले होइन गुथ्ने माला चाहिँ गुथेको हुन्छ, ठुलो यति मोटो माला हुन्छ। त्यस्तै यो जुन 30वटा गाथा छ नि, सङ्घ तमिल मालै, सङ्घ तमिल मालै, सङ्घले बनेको तमिल माला हो, कहिले पनि ओइलाउँदैन। आमाले बोलेको शब्द। अरू पुष्पमाला त अहिले उतारिन्छ, एकछिनपछि यो माला त उतारिन्छ नि लगाएपछि, फेरि लाउनु मिल्दैन। तर यो तमिल मालै, तमिलमा उच्चारण गरिएका जुन विचित्र माला हो, यो माला कहिले पनि ओइलाउँदैन। यो कण्ठस्थ पार्नु अरे। आमाको वचन हो नि, मातृभाषा हो नि त यो, आमाको भाषा, आमाले बोलेको कुरा मातृभाषा हुन्छ होइन। हाम्रो आमा गोदाममा हो, अप्ठ्यारो हुन्छ होला, यो त गाह्रो हुन्छ होला भनेर लक्ष्मणजीले दक्षिण जाऊ भाषा सिकेर आऊ भनेर भगवान्ले पठाइबक्सेको त अगस्त्य ऋषि कहाँ उहाँ जानुभएको त अप्ठ्यारो भाषा, यो त भाषा त म सिक्दिनँ भगवान् भनेर फर्केर आउनुभएछ अयोध्या। त्यसो भन्नुहुन्छ भाषालाई अपमान गर्नु हुँदैन। अगस्त्य ऋषि महाभागवत हुन्छ, तिमीले यही भाषा सिक्नको लागि संसारमा फेरि पनि तिमीले अवतार लिनै पर्छ, भाषा सिक। तमिल भाषा त्यस्तो मर्यादा हो। अगस्त्य ऋषिले हजारौँ वर्ष तपस्या गरेर यो भाषा उत्पत्ति गरेको छ, मामुली भाषा होइन। यो हाम्रा नेपाली भाषाहरूले कसरी तपस्या गरेर उत्पत्ति गरेको भाषा होइन। संस्कृत भाषा भनौँ, देवताको नगरमा बोल्ने भाषा, देवनागरी भन्छ नि अक्सर। त्यसमा पनि संस्कृत देवताहरूले बुझ्ने भाषा हो, देव भाषा। पहिले पनि सबैले बोल्थे, आजकल कोही पनि बोल्दैन, थाहै छैन के हो, बुझ्दैन लाटा। त्यस कारणले आमा गोदाममा हाम्रै आमा होइबक्सिन्छ, आमाले बोलेको भाषा तमिल भाषामा रामानुज स्वामी उत्पत्ति होइबक्स। फेरि रामानुज स्वामी बनेर आफ्नो भाषालाई मातृभाषा बनाएर तमिल भाषालाई धर्म प्रचार प्रसार गरिबक्सेको हो। त्यही भाषामा छ उहाँ पनि। भाषामा जे होस् न, मिश्री बाहिर देख्दाखेरि साह्रो छ होइन, मिश्री साह्रो हुँदैन, लाग्यो भने टाउकै फुट्छ, नन्दोत्सवमा फाल्दाखेरि टाउको फुट्छ, त्यो ठुलो मिश्री लाग्यो, तर खाँदाखेरि कति मिठो। त्यस्तै यो भाषा यति मिठो छ, बाहिर देख्दा मात्रै साह्रो क्या। नरिवल कस्तो हुन्छ है, माथि जटा हुन्छ, त्यसपछि फेरि काठ हुन्छ, फेरि त्यसपछि भित्र गुदी हुन्छ, गुदीभित्र पनि पानी हुन्छ होइन, नरिवल खाएको छैन। त्यस्तै हो भाषा। आमाले भनी बक्स्यो, त्यस कारणले यो भाषा हजुर अर्पण गर्दछु, यसबाट हजुर प्रसन्न हुन्छ। यो पुष्प हो, प्रत्येक गाथामा आठ आठवटा पुष्प जोडेको छ। यहाँ पनि छ त्यही आडी मणि कन्ना उन्द्रुनी कैकरवेल एउटा पुष्प, आडियुल पुक्कु मुखन्दु कोडा तेरी दुईटा, उडी मुदल्वन उर्वम पोल मेत्तरुत्ती आडी गाथा अष्टाक्षर महामन्त्र हो। प्रत्येक गाथा, प्रत्येक पासुर भनौँ, गाथा भनौँ, आमाको बोली अष्टाक्षर महामन्त्र। अष्टाक्षर मन्त्रले जे जे उपदेश गरिबक्सन्छ नि आचार्य मन्त्रको अर्थलाई, त्यही त्यही कुरा यहाँ लेखिएको। मेघ देवताले आएर प्रत्यक्ष दर्शन दिनुभयो। ओहो गोदामाजी के चाहियो भन्दा मेघ देवता सुन्नुहोस्, तपाईँले आफूमा भएको जुन औदार्यपना हो नि, उदारपना, उदारपना नलुकाउनुहोस् है। ओन्द्रुनी कै करवेल, अलिकति पनि, थोरैमा पनि, एउटा पनि आफ्नो उदारपनालाई नलुकाइकन के गर्नु पर्छ? हजुरको कर्तव्य हामी के भन्छौँ त्यो कुरा गर्नु पर्यो। हामीले भने जस्तै गर्नु पर्यो। हामीले एक महिनाको व्रत गर्दैछौँ, मार्गशीर्ष महिनाको व्रत, यो व्रतमा पानी पारिदिनु पर्यो। भइगयो, पानी पारिदिन्छु त भइगयो त। यो दासलाई आदेश मात्रै दिइबक्छस् र हजुरले गोदाममा म पानी पारिदिन्छु होइन, आफ्नो इच्छाले मात्र होइन, हामीले भनेको जस्तै गरेर पानी पार्ने। गोदाममा जथाभावी पानी पार्ने होइन, आफ्नो खुसीले पानी पार्ने। हामीले जस्तो भन्छौँ, तपाईँलाई प्रार्थना गर्छौँ, तपाईँ मेघ देवता हुनुहुन्छ होइन, प्रार्थना होइन, हामीले आदेश दिएपछि। भगवान्ले भन्नुहुन्छ मेरो डरले वायु बहन्छ, मेरो डरले सूर्य उदाउँछ, भगवान्ले भनेको हुन्छ। त्यस्तै हो, भगवान्सँग सम्बन्ध भएका भगवान्का महिषीहरूले पनि ती देवताहरूलाई आदेश दिनुहुन्छ। श्रीमद् वाल्मीकि रामायणमा हनुमानजीको पुच्छरमा जब आगो लाग्यो नि, आगो लाग्यो, तिमीसँग गफ गर्ने बाँदरको पुच्छरमा आगो लगाइदिए, अब जो बाँदर मर्छ भनेर राक्षसीहरू आएर समाचार हो र हो, सत्य हो, सत्य हो। त्रिजटालाई सोध्नुहुन्छ, त्रिजटाले झुटो बोल्दिन थिइन्, वृद्ध आमा थिए त्रिजटा, आमाको भावलाई बुझ्ने। त्रिजटालाई सोधिबक्सन्छ माता मैथिलीले, त्रिजटा माता राक्षसीहरूले कुरा भनेको कुरा सत्य हो भन्दा सत्य हो भन्ने बित्तिकै आमाको मुख ग्लानी भयो। अरे एउटा उपाय थियो, एउटा तन्तु बाँचेको थियो, हनुमानजी आउनुभयो जानुहुन्छ कि भनेको त बाँधिनु भयो, भगवान्सँग अब मलाई भेट हुँदैन, मेरो मृत्यु हुन्छ त्यतिकै। राक्षसले जम्मा 2 महिनाको समय दिएको छ। अब के भन्ने नि भनेर यसो चिन्तन गरेको त अग्नि देवताको याद, अग्नि देवता खबरदार, आमाले व्यथामा विरहमा 9 महिना 12 दिनसम्म भोजन छैन माताको, त्यस्तो बेलामा शरीर कस्तो भयो होला, कृष्ण भयो, पहेँलो भएको छ, दुब्ली पातली भएको बेलामा मेरा भक्तलाई, मेरा हनुमानलाई भगवानको वस्तु भनेर, हनुमान तिम्रो पुच्छरमा लागेको अग्नि देवताले, हे अग्नि देवता मेरा पुत्रलाई तिमीले केही पनि नगर, खबरदार, पोल्न पाइन्न। कसै कसैले भन्छन् हनुमानको शक्ति हो यो, हनुमानलाई आगोले पोलेन भन्छ, होइन, आमाको वचन, खबरदार अग्नि, शीतो भव हनुमतः, 3 पल्ट शीतो भव हनुमतः आमाले भनेपछि अशोक वाटिकामा बसेर राक्षसहरूको कुरा सुनेर हनुमानजीलाई शीतल प्रदान गर अग्नि, आदेश दिइरहेको छ। त्यस्तो प्रकारले पनि भगवानले आदेश दिनुहुन्छ, हे वायु देवता तिमी बहनुहुन्छ, हे सूर्य उदाउनुहोस्, उदाउनुहुन्छ, हे पानी पार्नुहोस्, मद्भयात वाति वातोयम सूर्यस्तपति मद्भयात, श्रीमद् भागवतमा पनि। विष्णु पुराणमा विषास्मात् वातः पवते विषोदेति सूर्यः उपनिषद। भगवानको डरले वायु बहनुहुन्छ, भगवानको डरले सूर्य उदाउनुहुन्छ, वायु भगवानको डरले वर्षा हुन्छ, भगवानको डरले जाडो हुन्छ, भगवानकै डरले गर्मी। भगवान नभएको भए जाडो गर्मी सबै एकै नाच हुन्छ, छाडा भइहाल्थ्यो नि सबै, भगवानको शक्तिद्वारा। त्यस्तै प्रकारले भन्नुहुन्छ यहाँ। द्रक्ष्यन्ति द्रवन्ति दैत्याः प्रणमन्ति देवताः नश्यन्ति रक्षांसि अपयान्ति चारयः यत्कीर्तनात् सोद्भुतरूप येन ममास्तु माङ्गल्य विवृद्धयेत् हरिः। त्यसको डरले दैत्यहरू थर्र कापेर भाग्छन्, देवताहरूले साष्टाङ्ग प्रणति गर्छन्, राक्षसहरू नजिकै पर्दैनन्। चार गुप्तचर हुन्छ नि मनुष्यहरूलाई दुःख दिने, ती गुप्तचरहरू पनि नष्ट हुन्छ। जसको नामले अद्भुत रूप भएका हे भगवान, हे हरि, हाम्रो मङ्गललाई बढाइबक्सोस्। यसरी आज्ञा दिनुभएको अरे क्या भागवत। यस्तो प्रकारले यहाँ गोदामजीले पनि आज्ञा दिइबक्सिन्छ। मेघ देवताले भन्नुहुन्छ हुन्छ गोदामाजी, हजुर जसरी भनिबक्सिन्छ त्यस्तो प्रकारले म पानी पार्नेछु। अब कसरी पानी पार्नुपर्ने नियम पनि बताउनु। सुन्नुहोस्, त्यसो भए सूर्य उदाउनुहुन्छ, अर्णवान्तरमा अवगाह्य उडी मुदल्लोन उरुवम्पो मेघकरुत्तु। समुद्रभित्र गोता लगाउनुहोस्, त्यहाँ भएको नुनिलो पानीले आफूमा सोच्नुहोस्। मेघको काम हुन्छ। सूर्यको किरणद्वारा बाष्प निस्केको समुद्रबाट माथि निस्किन्छ नि, हो त्यो माथि निस्केको जुन बाष्प हो, भाप हो, त्यो भापलाई मेघले तान्छ। त्यही मेघ हो क्या, बाफ नै मेघ हो क्या, वाम भन्छ अङ्ग्रेजीमा, त्यही तातेर गरेकै भाप भन्छ नि नेपालीमा, भाप नै मेघ हो। धूम ज्योति सलिल महताम, मेघ भनेको त्यही धूम ज्योति सलिल, पानी तातो धुवाँ, यही मेघ हो। त्यसभित्र प्रवेश गर्नुहोस्, त्यहाँ भएको नुनिलो पनालाई ननिकाल्नुहोस्। नुनिलो हुन्छ त्यो समुद्र, नुनिलो पनालाई ननिकाल्नुहोस्, त्यहाँबाट मिठो चिज ल्याउनुहोस् र आउनुहोस्। कहाँ पानी पर्ने हो त्यो पानी पर्ने ठाउँमा आएर बस्नुहोस्, माथि आएर बस्नुहोस्। पाडियन्तो रुडै पद्मनाभन कैल। अनि जस्तो भगवान भइबक्सिन्छ श्याम वर्णको, श्याम वर्णको आफू पनि हुनुहोस्। ल त्यो पनि हामी बनाउला। अनि त्यसपछि आएर बल्ल गर्जना गर्नु। सुदर्शन के अरे पाञ्चजन्य शङ्ख घोष जस्तै गरेर घोष। जब पाञ्चजन्य शङ्ख बज्नुहुन्छ नि, बजेपछि शत्रुहरूको छाती चिरिन्छ, भक्तहरूको हृदय बढ्छ। एउटै शब्दले। विचित्र भगवानको भावहरू। शङ्ख जब बज्छ नि, शङ्ख बजाउँछ नि सनातन धर्मका अनुयायीहरूले, शङ्ख घण्टा बजाइन्छ। यसको तात्पर्य के त? विरोधी जनहरूले घण्टा बजाऊ भन्छन्, भक्तजनहरूले घन्टी बजाऊ बजाऊ, गोष्ठी खाने बेला भयो। फरक भएन भाव। सानसानो किरा फटेङ्ग्राहरू शङ्खको ध्वनिले, घन्टीको ध्वनिले नष्ट हुन्छ भनिन्छ। त्यसै कारण शङ्ख घण्टा बजाइएको हिन्दू धर्ममा, सनातन धर्ममा। त्यस्तो गरेर शङ्ख बजोस्, शङ्ख जस्तै गर्जना गरिबक्सोस् मेघदेवता, शङ्ख जस्तै गर्जना। कसरी त भन्दा जसरी भगवानले पाञ्चजन्य शङ्ख बजाइबक्सेको त्यो गीता सुनाउनुभन्दा पहिले सुनाउने जो शङ्ख जब बज्यो नि, बज्ने बित्तिकै कौरवका सेनाहरूको हृदय छिया छिया भयो। वेदव्यास लेख्नुहुन्छ, सघोषो धार्तराष्ट्राणां हृदयानि वेदारयत। चिरियो रे क्या। दुर्योधन जान्छ आचार्यबाट, आचार्य शङ्ख बज्यो, हामी हार्छौँ कि क्या हो भन्छ। पहिलो दिनै सातो गयो त्यो दुर्योधन। आचार्य मुपसङ्गम्य वाचा राजा वचनमब्रवीत्। गीताको पहिलो अध्याय भनिन्छ नि। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जयः अश्वत्थामा विकर्णश्च सोमदत्तिस्तथैव च अन्ये च बहवः शूराः। हे आचार्य, हे द्रोणाचार्य, आफू आचार्य आत्तियो, त्यसको छाती चिरियो अरे क्या भगवानको शङ्खको ध्वनिले। शङ्ख बज्ने बित्तिकै हामी हार्छौँ भन्ने कुराको ज्ञान भयो अरे।
भगवत विरोधी थियो नि, कलिको त अवतार हो दुर्योधन। आचार्यलाई गएर भन्छ, आचार्य हजुरले विश्व पितामहको सुरक्षा गरिबक्सोस्, विश्व पितामह बाँच्नु भयो भने हामी जित्छौँ, विश्व पितामहले हतियार छोड्नुभयो भने हामी जे भनेको थियो त्यही हो। त्यस कारण शङ्ख बज्नु शत्रुहरूको लागि ठुलो आपत्ति हो। त्यसरी गर्जना गरिबक्सोस् शङ्ख जस्तै। अब त्यसपछि दाहिने बाहुमा, भगवानको दाहिने बाहुमा भएको चक्र जस्तै उज्यालो बनिबक्सोस्, चमक्क चम्किने बिजुली उत्पत्ति होस्। बिजुली पनि उत्पत्ति भएपछि पानी झन् ठुलो पर्छ अरे, चड्याङ्ग चट्याङ पर्यो भने चड्याङ्ग गर्ने बित्तिकै त्यहाँ बिजुलीहरूका रेखाहरू निस्किन्छ। विद्युत मालेव भास्वरा हुन्छ, विद्युत मालहरू जस्तो कालो बादल छ, वरिपरि सर बिजुली देखिन्छ। त्यस्तै प्रकारको भगवान पद्मनाभ भगवानको दाहिने बाहुमा विराजमान भइबक्स भने सुदर्शन भगवान जस्तै अत्यन्त तेजिलो बिजुली चमक्क चम्किबक्छ हुन्छ। त्यो पनि गर्छु भन्नुभयो मेघले। अनि ताराधे सारङ्गमुदैत सरमणि पोल ल अर्को भन्ने पनि भन्नुहुन्छ, हजुरको देब्रे हातमा, देब्रे पाउमा, देब्रे हातमा बाहुमा रहेको सार्ग धनुष, सार्ग धनुषमा जब भगवानले बाण अनुसन्धान गरिबक्सिन्छ, बाण सन्धान गरिबक्सिन्छ, सन्धानबाट एकवटा बाण निकाल्दाखेरि हजारौँ बाण, करोडौँ बाण एउटै बाणबाट उत्पत्ति हुन्छ, झर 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 झर। त्यस्तै प्रकारले ब्रजमण्डलमा वर्षा पादिबक्स्यो हे मेघदेवता। ताडादे सार्गमुदैत सरमणि पोल, सार्गम उदैत सरमणि पोल, सरम अडै पोल। सार्ग धनुषबाट उत्पत्ति भएको, सार्ग धनुषबाट निस्किएको बाणको वर्षा जस्तै वर्षा गरिदिनुहोस् ब्रजमण्डलमा। यसबाट हामीलाई पनि फाइदा, मार्गशीर्ष व्रतको सामग्री पनि मिल्ने, ब्रजमण्डलमा पनि सबलाई आनन्द मिल्छ। बाण बुलहिरिल पेदिडाय नाङ्गलु मारहडी निराड मगिजन्दु ए लोरेम बाबा। गाथाको अर्थ, अब यसका अर्थ धेरै छन्, हर प्रकारको अर्थ छ। त्यस कारण हे भगवान, हजुरको उपासना गर्ने व्यक्तिले हजुरलाई कहिले पनि बिर्सदैन। हजुरलाई प्राप्ति गर्नुको निमित्त गरिएका व्रतको फल पनि मिल्छ अरे, व्यर्थ हुँदैन। अरू अरू देवताको उसमा थोरै त्रुटि भयो भने पनि त्यसले दुःख भोग्नुपर्छ, तर भगवानको व्रतमा आजसम्म गर भोलि गर्नु पाइएन, केही छैन, त्रुटि हुँदैन, नभए ठुलो प्रायश्चित्त गर्नुपर्छ। अब यहाँ भन्नुहुन्छ भगवान नै मेघ, भगवान मेघ, मेघ पनि बोल्छ त कहीँ। धूमज्योति सलिल मरुताम सन्निपातको मेघ, मेघ कहाँ बोल्छ त? धुवाँ अनि आगो अनि जल अनि वायु, यही हो मेघ भनेको। अब मेघलाई पनि अराउनुहुन्छ माताले, कहाँबाट कसरी अराउनु भन्दा अति प्रेम भयो भने नि, अत्यन्त धेरै भगवानमा प्रेम भयो भने गोपिनीहरूले पनि हे वृक्ष, हे तुलसी, हे मालती, हे कटर, हे आँप, हे चाप, कृष्ण कदा हराइबक्स्यो भन्देऊ न, गोपी गीतमा आउँछ नि। रुँदै रुँदै गीत गाउँदै रुन्छन् पनि गाउँछन् पनि, रुवाई नै गीत भयो अरे क्या। कोही रुवाईमा पनि गीत आयो अरे भगवानको भक्तको। कोही रुँदाखेरि गीत गाउँछन्? गाउँदैनन्। गोपीहरूले गीत गाए, गोपी गीत रोएर गाइएको, भाव विभोल भएर यस्तो गरेर गाए कि यस्तो गरेर रोए कि त्यही गीत बन्यो। प्रत्येक गीतमा अष्टाक्षर महामन्त्रको व्याख्या। कस्तो गीत हो भागवत सुन्नु, त्यस्तो पो सुन्नु त भागवत। 18 श्लोक छ जम्मा गोपी गीतमा, एक श्लोक त पछि गाउनुभएको हो फलश्रुति जस्तो।
18 श्लोकमा भगवानका पादारविन्दमा भएको 18 चिन्हको अर्थ बताउँछ। भगवानको पाउमा 18 प्रकारको चिन्ह पछि पनि आउँछ श्रीमद् वाल्मीकि यसमा। भगवानको पादारविन्दको चिन्ह हेरेर गाई अगाडि अगाडि गए, गाईले बालुवालाई आफ्नो गाईको खुरले सबै हल्लाइदिए, पहिलेका चिन्हहरू सबै मेटियो। गाई हिँडिसकेपछि मेटियो सबै पहिलेका चिन्ह। पछिको चिन्ह भगवानले जहाँ जहाँ टेकी बक्सन्छ नि पृथ्वीमा सबमा चिन्ह। अक्रूरजी आउनुभयो, कंसले पठायो अक्रूरजीलाई भगवानसँग भेट गरेर जा। महात्माले भन्नुहुन्छ कंस त मेरा गुरु पो रहेछ, कंसलाई पनि गुरु मान्नुहुन्छ। हेर्नु भागवतले दोषी व्यक्तिप्रति पनि अत्यन्त भावले युक्त भएको भागवत हो भन्दै हुनुहुन्छ। फुलको आँखामा फुलै संसार, आफू राम्रो छ सारा संसार राम्रो छ, आफू गतिलो भए पो सारालाई गतिलो देख्छ। दुर्योधनलाई एकपल्ट भगवानले भनेको छ, दुर्योधन तपाईँको यो हस्तिनापुर सबै ज्ञानी छन् भन्दा सब ज्ञानी, त्यसमा एउटा ज्ञानी राम्रो प्रकारको ज्ञानी खोजेर लिएर आएको, म त्यो व्यक्ति हेर्न चाहन्छु, तपाईँको हस्तिनापुरमा कतिको ज्ञानी व्यक्ति रहेछ। दुर्योधन गयो, रथमा चढेर सब गाउँ घुम्यो, सब हस्तिनापुर घुम्यो, सबै त्यो नयाँ दिल्ली पुरानो दिल्ली सब गयो, गङ्गा किनारासम्म गयो, उता यमुना किनारासम्म गयो, यतापट्टि गङ्गा उतापट्टि यमुना, कहीँ पनि एउटा व्यक्ति पनि भेटेन सज्जन व्यक्ति। दिनु ध्यान दिनु है, कस्तो अचम्म। हस्तिनापुरमा ज्ञानी छन् भन्ने दुर्योधनले एउटा पनि ज्ञानी नभेटिकन साँझ फर्केर आए। भगवान भेटिन प्रभु, सबै अज्ञानी छन् त, सबै अज्ञानी। भइगयो त भोलि यसको परीक्षा फेरि गर। सभामा बसेको बेलामा सब हुनुहुन्छ, विश्व पितामह, द्रोणाचार्य, कृपाचार्य, विदुरजी, बडे बडे राजाहरू बसेका छन् सभामा। सभामा बस्दाखेरि एउटा एउटा श्लोक गाउँछन् क्या, त्यसलाई पाण्डव गीता भन्छ, एउटा एउटा श्लोक भन्ने सुनाउने भगवान्लाई। भगवान्ले उठेर भन्ने, राजा हुनुहुन्छ जे भए पनि राजालाई हराउनु पर्ने, तर हामी सबै सज्जन छौँ, यो सज्जन भएको ठाउँमा एउटा मलाई मूर्ख चाहियो। सज्जन मात्रै भएर भयो त मूर्ख पनि चाहिन्छ। अमृतको मात्रै ज्ञान भएर हुँदैन, विषको पनि ज्ञान हो। कहीँ विष झुक्किएर खाइयो भने यो चाहिँ विष हो, यो चाहिँ अमृत हो भन्ने कुराको भित्रबाट ज्ञान हुनुपर्छ। विषको पनि अमृतको पनि। किन ज्ञान गर्नु त, विषको ज्ञान किन गर्नु भन्दा विषको ज्ञान गर्नु त्यसबाट बच्नलाई, अमृतको ज्ञान गर्नु त्यसलाई पान गर्नलाई। ज्ञान त हुनु पर्यो। युधिष्ठिर महाराज हजुरको आइबक्सोस्, एउटा मूर्ख लिएर आइबक्सोस् हस्तिनापुरबाट। युधिष्ठिर महाराज रथमा चढेर जानुभयो, खोज्नुहुन्छ कोही मूर्खै रहेन, सब ज्ञानी। फर्केर आउनुभयो साँझमा, महाराज भगवान मैले भेटिनँ। भगवानले भनेको हुन्छ, दुर्योधनले ज्ञानी नभेट्ने, हजुरले मूर्ख नभेट्ने। जसको भाव छ त्यस्तै भाव भएका व्यक्तिहरू हुन्छ। त्यस कारणले मेघ देवतालाई प्रार्थना गर्नु यो कहीँ राम्रो हो र व्यर्थ हो नि भन्दाखेरि होइन अरे। अत्यन्त प्रेम भयो भने, अत्यन्त आसक्तपना भगवानमा समर्पित भएका भागवतहरूले प्राण भएकालाई पनि प्राण नभएकालाई पनि बराबर देख्नुहुन्छ। षट्कोप सूरी हजुरहरूले सुन्नुभएको छ नि, षट्कोप सूरीको विचित्र कथा। समुद्रलाई देख्नुहुन्छ, समुद्रको किनारामा बसेर हेर्नुहुन्छ समुद्रलाई। बिचरा समुद्र तिमीले किन हात बाहिर पछारेका किनारामा, हात भनेको त्यो ज्वारबाट क्या, ठुलो हाम्रो यो मन्दिरभन्दा ठुलो ज्वारबाट निस्किन्छ समुद्रमा, आभा र पानीको वेगलाई बेग्दै बेग्दै पनि ठुलो हुन्छ, यत्रो ठुलो हुन्छ। अब चाहिँ यो बाहिर आयो भने सब बगाउँछ जस्तो हुन्छ। समुद्र गइया छ नि, तीर्थयात्रा गर्ने गयो जगन्नाथपुरीमा, द्वारकामा, पोरबन्दरमा, कन्याकुमारीमा, महाबलीपुरममा, यही बम्बईमा समुद्र भेटिनुहुन्छ।
ठुलो द्वारबाट आएर बाहिर आएर झ्याममा हानिन्छ। चाह्यो भने नि त्यो द्वारबाट सबै पृथ्वीलाई सबलाई डुबाइदिने, त्यत्रो ठुलो आउँछ। छड्को सूर्य पनि बक्सिन्छ। आहो, हात किन पड्केको किनारामा बाबु, तिमीलाई के भयो? तिमीलाई पनि त्यही कृष्णले त्यही कालेले धोका दिएछ, त्यो कालेको सङ्गत नगर। रुनुहुन्छ समुद्रसँग। सहस्रगीति पढ्दा नै आँखाबाट आँसु आउँछ क्या। बकुला देख्नुहुन्छ पानीको किनारामा बकुला बसिरहेछ। बिचरा बकुला किन बसेको त्यहाँ? हेर, रगत पनि सबै सुकेछ, सेतो भइसकेछ, दुब्लो भएछ, भित्र मन पनि ढोड्या छ, शरीर पनि ढोड्या छ, पानीमा चोबलिएर बसेको छ। ल, बकुलाको स्वभावै हुन्छ नि त पानीमा, त्यसको मन ढोड्या हुन्छ नि, मन ढोड्या देखिन्छ नि, मन ढोड्या देख्छ कसैले? देखिन्छ आमा? मनभित्र डढो भने डढो डढो भित्र जसले डढा उसैलाई अनुभव छ। बकुल्लाको सेतो दर्शन भयो जुन बखतमा, अहो यो पक्षी त श्लोक यहाँ आयो, कस्तो राम्रो श्लोक छ। षड्गोजीहरू अहिले बनाइबक्सेको श्लोक यहाँ पहिले पहिले कण्ठ पारिन्थ्यो। आमाजी नआउँथ्यो, आमाजी छैनन्, आज कता गए। हरि बिरहले नै फगतमा रगत सारा सुकी, शरीर सब गोरो हुन गयो, कठै यो पक्षी ता मकन शरीर दुर्बल भइरह्यो। भगवानको विरह व्यथा जसले भोगेको छ नि उसैलाई थाहा हुन्छ भगवानको विरह व्यथा के हो। चटको सूर्यले सारालाई आफू जस्तै देखि बक्सिन्छ। गोदामजीले पनि मेघ देवतालाई भगवत प्राप्तिको लागि मेघ देवतालाई मलाई सहयोग गर्छन् भनेर मेघ देवतालाई यहाँ पुकारा गरे। भन्दा लक्ष्मी माताले गरेको व्रत यहाँ व्यर्थ हुन्छ त? मेघ बोल्दैन नि त, मेघ कहाँ बोल्छ? व्यर्थ हुँदैन, माताको व्रत हो। मेघ देवता प्रकट भएर यसरी पानी पार्नु भने आदेश दिइबक्सिन्छ। त्यो मेघ देवता भनेको साक्षात भगवान। मेघको स्वभाव भगवानको स्वभाव बराबर उस्तै हुन्छ। त्यति मात्रै नभएर आचार्य भनिबक्सिन्छ, मेघापदेशेन विद्वांसः भक्ताग्रेसराः भक्तोज्जीवनपराः भागवताः आचार्याः सम्बोध्यन्ते। मेघ भनेको आचार्य पनि मेघ हो। आचार्य यहाँ मेघ भन्नुहुन्छ। हे आचार्य, हे रामानुज स्वामीजी, रामानुज स्वामीलाई सम्बोधन गर्नुहुन्छ नि। आचार्य भने बित्तिकै रामानुज स्वामी सम्झ, रामानुज स्वामी पनि मेघ। महाभागवतहरू पनि मेघ, मेघ समान। कसरी भन्दाखेरि हाम्रो आचार्यहरूले एउटा बाबु भनेर उपदेश दिइबक्सिन्छ। भगवान्ले आचार्यले जखन देह आत्मा भ्रम जान्छ, ए शरीर आत्मा भनेको त होइन पो रहेछ भन्ने ज्ञान हुन्छ। शरीरबाट भिन्न, शरीरको माया ममता हुँदैन, आत्माको खोजी गर्छ उद्धार गर्नको लागि आचार्य उपदेशले, होइन। एउटा अर्को रोग, म स्वतन्त्र छु, मलाई मौलिक हक छ भन्छन् नि। होइन बाबु, तिमी स्वतन्त्र कहिले पनि हुँदैन। जीवात्मा सधैँ भगवानको परतन्त्र हो। दासोहम कौशलेन्द्रस्य, दास हो क्या यो? कौशलेन्द्रको दास हो, रामको दास हो, यो अरूको दास होइन। स्वतन्त्र छ भने स्वतन्त्र छैन यो जीवात्मा, परतन्त्र छ, भगवानको परतन्त्र, आचार्यको परतन्त्र। उपदेश दिइबक्सिन्छ आचार्य। दुईटा रोग। अर्को रोग हुन्छ, म भगवानको पनि दास हुँ, अरूको पनि दास हुँ भन्छ अरे, अरू देवताको पनि। उभौली उधौली गर्छन्, आज पूर्णिमा होइन, उधौली उभौली गर्छन्, तिनीहरूलाई पनि हरे परमेश्वर भन्छन्। ताप्लेजुङमा त पौडेलहरूले ए उहाँ राखेर चाहिँ माथि ध्वजा टाँगेर धुरीमाथि स्वामीजीले सब ध्वजा सोजा सब निकालेर फालिदिइबक्छ काबेलीमा। उहीको कुरा उतै ताप्लेजुङकै कुरा।
के के राख्ने के के हामी जानु हुँदैन भनेर भन्नुहुन्थ्यो विष्णु चित्तले। खोइ म निकाल्छु भनेर पैसा राखेका, अनि प्रकार ध्वजा पताका राखेका, यो फलानो यो फलानो भन्नुहुन्थ्यो क्या। बिचरा महात्मा रघुनाथ स्वामी पनि परम सब निकालेर हेर बाजा बजाउँदै काबेली बजाउँदै विसर्जन गरेपछि न उधौली गर्नु पर्यो न उभौली गर्नु, तिनीहरू सर्वस्व हुन् भनेर मानेका यदि पौडेल। अन्य शेषत्व भ्रम हो, यो महान भ्रम हो। अर्का पनि शेष हो, अर्काको पनि शेष हो भन्नु चाहिँ हामी अर्काका होइनौँ, केवल भगवानको मात्र म शेष। यस्तो ज्ञान दिइबक्स चाहन्छ। यो तेस्रो रोग नि हो। आफ्नो रक्षाको लागि आफै समर्थ छ नि, आफू जप गर्छु, अनुष्ठान गर्छु, पाठ गर्छु, धनुर्मासको व्रत गर्छु, चातुर्मासको व्रत गर्छु, दिव्य देश यात्रा घुम्छु, ब्राह्मण भोजन गराउँछु, वैष्णवको सेवा गर्छु, मोक्ष भइहाल्छ। यो भ्रम हो, महान रोग लाग्छ। यो रोग निवृत्ति परिपक्ष हुन्छ। तिमीले आफ्नो योग्यता तिमीमा छैन। भगवानको कृपा प्रपत्तिबाट प्रसन्न भएका भगवानले तिमीलाई मोक्ष दिएको छ। तिमीले गरेको आचारले, तिमीमा भएको निष्ठाले, तिमीमा भएको भगवानमा गर्ने जुन प्रेम देखेर आचार्यले हो यो व्यक्तिको मोक्ष हुन्छ भनेर तोकी मोक्ष दिन्छ आचार्य। आफै मोक्ष हुने होइन जीवन, कहिले पनि हुँदैन, स्वतन्त्र छ, ए स्वतन्त्र छैन, परतन्त्र छ। यो रोग निको हुन्छ। चौथो रोग। पाँचौँ रोग हो अबन्धुलाई बन्धु मान्ने, बन्धु नभएकालाई बन्धु मान्दिने, यिनीहरूले मलाई रक्षा गर्छ। भागवतलाई वैष्णवलाई बन्धु नमानेर शरीर सम्बन्धीहरूलाई, संसारीहरूलाई बन्धु मान्ने जुन भ्रम हो नि, यिनीहरूले रक्षा गर्छन्। त्यो मैले नगरेर हुन्छ, यिनीहरूले गर्नै पर्छ भनेर अबन्धुलाई बन्धुत्व भ्रम आत्मामा लाग्ने महान रोग हो यो, डरलाग्दो रोग क्या, निको नहुने रोग। आचार्यले उपदेश दिइबक्छ, होइन बाबु, बान्धवा भासरोला शब्दम नारायणाख्यम, साक्षात् अबन्धुमा बन्धुत्व भ्रम भयो भने, आभासको यदि ज्ञान भएछ भने साक्षात् नारायण नै तिमीहरूका बन्धु हुन्छ, अरू कोही बन्धु छैन। जसले गर्भमा, नर्कमा, जीवितमा, मृत अवस्थामा जहाँ जाँदा पनि जुन बन्धुले त्याग गरेन भने त्यो चाहिँ साँच्चैको बन्धु हो नि। अहिलेका यी संसारका बन्धुसँग त एउटा मात्रै नाता छ, नित्य बन्धु, आत्मबन्धु छ नि, आत्मबन्धु, आपत सखा भन्नुहुन्छ रामानुज स्वामीले रङ्गनाथ भगवानलाई। आपत सखा श्रीमन नारायण तव चरणारविन्द युगलम शरणमहं प्रपद्ये। आपत सखा, आपत्तिमा साथ दिनेवाला भगवान मात्र हो भन्छ। संसारका कोही पनि साथ दिँदैन, कोही दिँदैन। भगवान यो संसारका बन्धुहरूलाई किन देखाइबक्सन्छ प्रभु, मलाई त हजुरै चाहियो बसरको स्वाइलो शास्त्रगीतिमा। यिनीहरूले मलाई रक्षा गर्दैनन् प्रभु, यिनीहरूले मलाई संसारमै यो पाँच भौतिक शरीरमै लटपटाइरहन्छन् प्रभु, छुटाइदियो मेरो शरीरम वर्तते चापी वर्तते मे महान भयम, शरीर हुन्जेलसम्म मलाई डर छ, यसले कुन दिन धोका दिन्छ थाहा छैन। बालकालमा धोका दिने, ठुलो भएपछि धोका दिने, अलिक ठुलो भएपछि धोका दिने, युवा अवस्थामा धोका दिने, अब वृद्ध लाग्न थाल्यो त्यो पनि धोका दिने, शरीरै बाधक गरेको। कथा सुन्न आउनु मन लाग्यो, हिँड्न सकिँदैन, साथी चाहियो, बुढो भयो, बुढा बुढा भएपछि। बालककालमा केटाकेटी जुलुङ्ग बस्यो, भगवान्को चिन्तन गर्न पाए। अलि ठुलो भयो पढ्नमा गयो, भगवान्तिर ध्यानै छैन। अलि ठुलो भयो विवाह गर्यो, परिवारको परिपोषण गर्नु पर्यो, भगवान्लाई चिन्तन भएन, धोका हो नि। घर बनाउनु पर्यो, के के गर्नु पर्यो, सम्पत्ति कमाउनु पर्यो, विदेश जानु पर्यो, सम्पत्ति ल्याउनु पर्यो। अलि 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 उमेर ढल्केपछि छोराछोरी पनि गए, आफू पनि गयो, पिता माता गयो, उनीहरूको कर्तव्य गर्नु पर्यो, भगवान्को चिन्तन छैन। यी बन्धु चाहिँ बन्धु होइनन्, शरीर सम्बन्धी मात्र हुन्, आफ्नो गर्ने कर्तव्य मात्रै गर्ने, यसमा लिप्त नहुने क्या, नमुछिने वैराग्यले।
रामानुज स्वामीको श्रीपाद तीर्थ लिने बेलामा नि मेलकोटेमा एउटा स्तोत्र पाठ गरिन्छ क्या सधैँ बिहान बिहान। यतीश्वर शृणु श्रीमन् कृपया परया तब, हामी पनि भन्छौँ मम विज्ञापनमिदं विलोक्य वरदं गुरुं अनादि पापरचिताम् अन्तःकरण निश्चितां यतीन्द्र विशेषान्द्रां विनिर्वासय वासनां। यो पञ्च पावनी पंक्ति पावनी पञ्च स्तोत्र छन्। यी स्तोत्र मध्येमा यो पनि पर्छ। अपि प्रार्थयमानानां पुत्र क्षेत्रादि सम्पदा, पुत्र क्षेत्र सम्पत्ति सारा कुरु वैराग्यमेवात्र हितकारी यतीन्द्रनः। हे रामानुज स्वामीजी, यसबाट मलाई वैराग्य दिइरहेको छ। यी बन्धु होइन रहेछन्। हजुरका नातेदार जो भागवत हुनुहुन्छ नि उहाँहरू वास्तविक बन्धु हुनुहुँदो रहेछ। शरीरको रक्षा उहाँहरूले भलै नगर्नुहोस्, आत्माको त रक्षा गर्नुहोस्, आत्मा पतन हुन दिनुहुन्न। तिमी वैष्णव भएको होइन, तिमी भागवत भएको होइन, तिम्रो आचार्य फलानु होइन, तिमी रामानुज स्वामीका सम्बन्धी होइनौ, तिम्रो सम्बन्धी भगवानसँग सम्बन्ध छैन, तिमीले पनि पतन हुनुहुन्छ, तिमीले बुद्धि बिगार्नुहुन्छ भनेर सम्झाउनुहुन्छ भागवत। अबन्धुमा बन्धुत्व भ्रम। पाँचौँ रोग हो यो, सबले जान्नुपर्ने कुरा क्या। छैठौँ रोग भन्नुहुन्छ विषय चपर्धि चेत चतुर्थीम प्रपन्नः। चतुर्थीको ज्ञान गर्नु। चतुर्थीको ज्ञान भनेको के त? यी सम्पूर्ण विषयहरू मेरै हुन्, खेत मेरो हो, सम्पत्ति मेरो हो, यहाँ भएका सामग्री सबै मेरा, मैले उपभोग गर्नुपर्ने हो। मेरा पत्नी, मेरा छोराछोरी, मेरो गाडी, मेरो फ्याक्ट्री, सब उपभोग विषयहरू। खाने वस्तु मात्रै विषय होइन, संसारमा भएका सम्पूर्ण इतर विषय सबै भगवान बाहेक सम्पूर्ण विषय हुन्। इतर भगवतेतर विषयाः भनिन्छ, भगवान बाहेक सम्पूर्ण विषय। आचार्यहरू भनिबक्छन्, विषलाई जसले खायो त्यो मात्रै मृत्यु हुन्छ, विष खानेको मृत्यु हुन्छ। तर विषय भन्ने कुरा यस्तो हुन्छ, चिन्तन गर्दाखेरि पनि नष्ट नष्ट। मलाई फ्याक्ट्री भए हुन्थ्यो, मलाई ठुलो घर भए हुन्थ्यो, पारिवारिक शरीरको सुखको लागि पनि यस्ता सुखहरू प्राप्ति भए हुन्थ्यो, सब विषय भयो। आत्मालाई लाग्ने रोग यी सबै निको हुन्छन् आचार्य रूपी मेघको वर्षा भयो भने यो बताउनुहुन्छ। मेघले पानी पार्छ, प्रशस्त पानी भयो भयो भन्दा पनि होइन, अब अझै भने 7 दिन झरी लाग्छ होइन, तर ऊ तृप्ति हुँदैन, ए पारेको पारे पारेको पारे भयो भन्दा पनि पारिरहने। मेघले कहिले तिमीहरूलाई मैले पानी पारिदिएँ, तिमीहरूले पनि मलाई के दिनुपर्छ भनेर प्रत्युपकार माग्नु भएको छ मेघ देवताले। त्यस्तै भगवान्ले कति दिइबक्छ शास्त्रहरू, वेद, इतिहास, पुराण, उपनिषद, धर्मशास्त्र, बडे बडे आचार्यहरू पठाइदिइबक्छ हाम्रो लागि। हामीले भगवान्लाई, भगवान हजुरलाई हामी के प्रत्युपकार गरौँ भनेर आफ्नो आत्मा भगवान्लाई दिन पनि चाहनु। के प्रत्युपकार गर्छौँ हामीले भगवान? त्यस्तै हामीले आचार्यलाई, रामानुज स्वामीलाई हामीले के प्रत्युपकार गर्न सक्छौँ? प्रत्युपकार चाहिबक्छन् आचार्य। आज एउटा अर्थ, फेरि अर्को अर्थ, अधिक अधिकम अर्थ विशेष उपदेश निरताः महाभागवतः अथवा आचार्याः प्रत्युपकार लिन खोजिबक्छन्। मन्त्रार्थ सुनाउनु भयो, तपाईँलाई यति दक्षिणा भनेर कसैले भनिदिनुहुन्छ, प्रेमपूर्वक सुनाइदिने। बाबु यति मात्रै होइन, अरू पनि सुन्न बाँकी छ। मन्त्र सुन्नुभयो, मन्त्रको अर्थ सुनियो, अर्थपञ्चक सुनियो, श्रीपत्रभूषण सुनियो, मन्त्रार्थ सुनियो, आज तिरुपावे सुनिँदैछ, भोलि पर्सि सहस्रगति सुनिन्छ, त्योभन्दा माथि आचार्य हृदय सुनिन्छ। तर त्यसबाट प्रत्युपकार आचार्यले लिएको छ। नापि प्रत्युपकार प्रेक्षन्ति, प्रत्युपकारको इच्छा आचार्यले गरेको छ। मेघ जस्तै अब सात, छैठौँमा सात पानी कहिलेकाहीँ झर्र पर्छ अरे क्या एक ठाउँमा, झर्र पऱ्यो, यो प्रकाशपुरमा पऱ्यो, त्यसपछि छैन, त्यहाँबाट गयो पारी गयो क्या उता सप्तरी जिल्लातिर गयो, उता कञ्चनपुरतिर, उता रूपनगरतिर गएर झर्र पर्ने मेघको स्वभाव।
त्यस्तै बेला भयो वामन अवतार, अदिति महारानी र कैश्यप प्रजापतिको रूपमा भगवानले अवतार लिइबक्छ। ल जेको लागि मैले अवतार लिएको हो भनेर भगवान तुरुन्तै बढिबक्छ, व्रतबन्ध पनि भइहाल्यो, कमण्डलु लिएर हिँडिबक्छ, भिक्षा मागिबक्छ, पृथ्वी मापेर दिइबक्छ इन्द्र महाराजलाई, भगवान अन्तर्ध्यान भइबक्छ, क्षणिक पानी। आचार्य पनि त्यस्तै। ल अरू केही होइन, तिमीहरू वैष्णव चाहिँ हुनुपर्छ भनेर वैष्णव बनाइदिने, तिनवटा मन्त्र दिने, यति मन्त्रले काम गर्छ भन्ने जाने। फेरि आउने कुनै बेला अब मन्त्र कण्ठ भयो भनेर कण्ठ पार्ने, ए गुरु परम्परा पनि कण्ठ पार्नुपर्छ, गुरु परम्परा कण्ठ नपारी, गुरु परम्परा अलि लामो फेरि भगवान्देखि आचार्यसम्म, आचार्यदेखि भगवान्सम्म गुरु परम्परा कण्ठ। फेरि अर्को दिन अन्य धातु कदाचित कुनै बेलामा तिमीले गुरु परम्परा कण्ठ पार्यो, कण्ठ पार्यो स्वामी, ओहो त्यसो भए मन्त्रार्थ सुन्नु पर्छ, मन्त्रार्थ पनि सुने। कहिले श्रुति, कहिले स्मृति, कहिले इतिहास, कहिले पुराण, कहिले उभय वेदान्त, कहिले रहस्य, यस्ता यस्ता ग्रन्थहरूको उपदेश गरिएको छ। पानी जहाँ पर्छ नि त्यो पानी यस्तो महत्त्व हुन्छ, जल, मेघको जल कुनै ठाउँमा पर्यो भने त्यही मेघको जल अमृत हुन्छ। कहीँ पर्यो भने यस्तो ठाउँ पर्यो भने त खेर जान्छ। काकाकुलको मुखमा पर्यो भने काकाकुल 27 दिनसम्म बाँच्छ, एक थोपा पानी पर्यो स्वाति नक्षत्रमा परेको पानी। त्यस्तै स्वाति नक्षत्रमा परेको पानी केराको सखत भने एउटा औषधि हुन्छ। गाईको मुखमा पऱ्यो भने गोलोचन हुन्छ। हात्तीको गण्डस्थल पऱ्यो भने त्यो औषधि हुन्छ। एउटै औषधि, के अरे एउटै जल स्वाति नक्षत्र। त्यस्तै आचार्यले दिइबक्सेका महान महान ज्ञानहरू मुक्ता फल जस्ता हुन्छ, मणि जस्ता हुन्छ। कसै कसैले उपदेशलाई गर्छ फालिदिन्छ, पानी खेरो खेतमा पऱ्यो भने, खेती नभएको ठाउँमा पऱ्यो भने, उसर भूमिमा पऱ्यो भने। स्वाति नक्षत्रको जल सिप्पी नामरेको किराको मुखमा पऱ्यो भने त्यो मोती हुन्छ, मुक्ता फल भन्छ। आचार्य दिवस उपदेश त हो नि, महान महान भूषण भयो थियो, भगवानले पनि लगाइबक्छ त्यसलाई श्रीमत भूषण, यस्तो बताइन्छ। अर्को अर्थ, मेघ जब पर्छ नि, मेघ पऱ्यो सब खुसी हुन्छ, मेघको वर्षा भयो भने। तर एउटा वनस्पति यस्तो छ, ऊ रिसाउँछ, अरे पानी किन पर्यो होला, नपरे हुन्थ्यो नि, मेरा हाँगा पनि सडे, पत्ता पनि सडे, फुलहरू पनि गए, फल कहाँ होला भनेर रुन्छ एउटा वनस्पति। त्यस्तै भगवानको अवतार हो भने भक्तहरू प्रसन्न हुनुहुन्छ, आहा भगवानको अवतार भगवान। तर भगवानका विरोधी जन जन छ नि सब नष्ट हुन्छन्। भगवानको अवतार हो, अब हामी बाँच्दैनौँ। त्यस्तै रामानुज स्वामीजीले अवतार जब लिइबक्छ, भगवान प्रसन्न भइबक्छ, भागवत प्रसन्न भयो, कलिले पनि भारत छोडिदियो भने यति राजमुने यति राजमुने यति राजमुने फणि राजमुने भजन गाउनुहुन्छ क्या। कलिले पनि भारत छोडिदियो, भारतवर्ष कलिले त्यागिदियो। अब कलियुग बस्न पाएन, अब हामी भाग्यौँ भनेर भागो त्यहाँबाट। रामानुज स्वामीको अवतार भएपछि भाग्यो नि, सबलाई फाइदा भयो, विरोधी जनहरूलाई, विरोधी जनहरू सबै नष्ट भए। त्यस्तै वर्षा भयो भने सबैलाई वनस्पतिहरू खुसी हुन्छन् अरे एउटा आँख हुन्छ, आँख पानी पऱ्यो भने मर्छ, हाँगा पनि सर्छ, पात सर्छ, फुल सर्छ, फल पनि अर्कपत्र हुन्छ, आँख सुकिन्छ। त्यहाँ भन्नुहुन्छ वर्षति पर्जन्य सर्वे पल्लविता द्रुमाः। हे पर्जन्य देव, तपाईँ पर्नुभयो भने नि सबै पल्लवित हुन्छन् द्रुमहरू, वृक्षहरू। तर हाम्रो जुन वृक्षका, हामी अर्क वृक्षका पहिलेका पात, पहिलेका हाँगाहरू पनि कहीँ देखिँदैन। त्यस कारण हे मेघ देवता, नपर्दिनुहोस् न, हामी मर्यौँ, हाम्रो सन्तान सबै मासिए भन्दा रुन्छ अरे त्यो अर्क नाम भनेको वृक्ष आँख। त्यस्तै रामानुज स्वामीको अवतार भएपछि सब मत मतान्तर सब खण्डन भयो। यस्तो बताउनुहुन्छ। गाथा ताथा गतानाम कलति गमनिका कापिली क्वापिलीना क्षीणा काणा दवाणी द्रुहिण हरगिर सौरभम नारभन्ते क्षामा कौमारी लोक्तिर जगति गुरुमतम गौरवाद दूरबान्दम का शङ्का शङ्करादे भजति यति पदौ वज्रवेदीम त्रिवेदीम। यस्ता मेघ हुनुहुन्छ आचार्य। हजुरले समुद्रभित्र अवगाहन गर्नुहोस् भनेको शास्त्रमा डुबुल्की लगाएको छ। भगवानलाई पनि शास्त्रका अनर्थ लगाएर जताततै तानेर हिलोमा डुबाएका थिए, हिलोमा। तर हाम्रो रामानुज स्वामीजीले कुदृष्टि कुहना मुखे निपतत परब्रह्मण करग्रह विचक्षण जयति लक्ष्मणो यं मुनि। वेदान्त स्वामी लेखिरहेको हुन्छ। हिलोमा डुबाएका मेरा भगवानलाई रामानुज स्वामी नभएको भए लामो हातले कसले निकाल्छ? रामानुज स्वामीलाई हिलोमा डुबाएर भगवानलाई कहिले कता ताने, कहिले कता ताने, कहिले कता ताने। भगवानलाई पनि त्यसो गरे। सबैले भगवान चाहियो, भगवान चाहियो, भगवान चाहियो मात्रै भन्ने, भगवानको केस कपाल कसैले नकोर्दिने, लामो लामो कपाल जटा परेछ भगवान। जब रामानुज स्वामी अवतार लिएको थियो, शास्त्रको यथार्थ रूप, वेदको यथार्थ रूपको अर्थ लगाएपछि यो कङ्कतिका, कङ्कतिका भने काइयो, काइयोको काम गरिबक्छ। सैरन्ध्रिका राजको यति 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 पति सुक्ति, रामानुज स्वामीको जुन सुक्ति हो नि, सुक्ति रूपी कन्याले वेद माताको कपालमा परेको जगल्टालाई, जटालाई सबलाई बिस्तारो बिस्तारो एउटा एउटा केलाएर जटालाई निकालिदियो। धन्य रामानुज स्वामीजी, नभएको भए भन्नुहुन्थ्यो। त्यति मात्रै होइन, आफ्नो मतलाई, सिद्धान्तलाई बाबु आजदेखि तिम्रो सिद्धान्त होस् भनेर भगवानले नै उदारपनाद्वारा महान पदवी दिइबक्स्यो। तिमी एम्बुरो महाराज तिमी हुनेछ, मन्नाथ तिम्रो नाम हुनेछ, यस्तो बताउनुहुन्छ। आफ्नो औदार्यतालाई नलुकाइबक्सोस् भन्नुहुन्छ नि गर्दा त्यही उदारता भनेको। गर्जना गर्नुहोस्, प्रतिपक्षको लागि गर्जना गरिबक्छ। सुदर्शन जस्तै तेजिलो बन्नुहोस्, सब डराएर भागे। रामानुज स्वामी पञ्चायुधको अवतार भनिन्छ। रहस्य कुरा क्या यो, केवल तिरुपाले मात्रै यसो कुरा बताउनु पर्छ। बालक जन्मे, बालक जन्मे, न्वारन पनि भयो। हुँदा हुँदा भगवान 4 वर्ष 4 महिनाको भएको छ रामानुज। उहाँको नाम चाहिँ इलै आलवार। पिताजी जानुभएछ, म बालकको मुख हेर्छु, यसो हेरेको, स्नान स्नान गराएर तिलक लगाएर चटक्क राम्रो पारेर निस्किबक्सेको छ माइजू। माइजू भनेको शैलपूर्ण स्वामीजीको पत्नी। मैले भान्जालाई राम्रो बनाएर मैले शयन गराउँछु भनेर बाहिर निस्किबक्सो। जानुभयो केशवाचार्य, केशव यजुवा। उहाँको यसो हेर्नुहोस् न, पछाडि शेषले फडाले यस्तो हेरेर त्यस्तो भन्दा यस्तो सुन्नु, पिताजी जानुभयो, हेर्ने बित्तिकै बालक सुतेका छन् र इलै आलवार भने यसो हेरेको त पछाडि ठुलो शेषले पाँचवटा फडायुक्त भएर, पाँचवटा फडायुक्त भएको छ।
डराउनु भएको छ। अहो शेष होइन, आमा जाँदा स्वामीजी स्वामीजी मेरो बाबुलाई त सर्पले पो फणा दिएको छ पछाडिपट्टि हो र भन्दा स्वामी जानुभयो, पिताजी जानुभयो, रामन स्वामीको पिताजी केशव यजुवा गरे यसो हेर्नुहुन्छ त शङ्ख चक्र गदा पद्म धनुष सर्र भएर उहाँबाट तेज आएर रामन स्वामीको छातीमा परेको थियो। अहो प्रथयन विमते सुतीक्ष्ण भावम प्रभुरस्मत् परिरक्षणे यतीन्द्रः। वेदान्तिक स्वामीजीको स्तोत्र यति मिठो छ, यति मिठो छ। अपृथक प्रतिपन्नयन्मयत्वैः बवृधे पञ्चभिरायुधैर्मुरारे। प्रमाण हो यो। आमाले देख्दा शेष देखिबक्स्यो, पिताले देख्दाखेरि पञ्च आयुध, शङ्ख चक्र गदा धनुष अनि ढाल तरवार, छक्क पर्नु, आँखा बन्द गरेर निस्किनुहुन्छ। ज्वाइँ साहब भन्नु, ज्वाइँ साहब भनेको शैले पनि शैले ज्वाइँ भन्नुहुन्छ। यस्तो पो भयो। यस्ता रमणी स्वामीजीले चक्रको स्पर्श गर्ने बित्तिकै मोक्ष हुन्छ भने शङ्ख चक्र गदा धनुष बाण ढाल तरवार रामन स्वामी मोक्ष हुन्छ भने त्यस्ता रामन स्वामीको पादरबिन्दुको चिन्तन गर्दाखेरि मोक्ष हुन्न। एकजना महात्माले भन्नुहुन्थ्यो, भगवानको सेवा छोड पहिले भागवतको सेवा गर। कस्ता महात्मा जानुभयो बिचरा। वृन्दावनमा खटला रङ्गदेश स्वामीजीको नाताधारमा खटला भन्ने ठाउँ छ, त्यहाँ हयग्रीव स्वामीजी पहिलो बक्सुन्थ्यो। यस्मै श्री यतिशेखरस्व कृपे आउँछ त नि, दण्डत्रयं दत्तवान काषायं परमासुरङ्गनिलय। हो उहाँका परम शिष्य, शिष्यको पनि शिष्य, नाम थियो गोविन्दाचार्य। उहाँले भन्नु त पहिले वैष्णवका सेवा गर, त्यसपछि भगवानको सेवा गर। भगवानको पट खोलेकै छैन, पुङ्गल बनो, तुलसी लगाउनु भयो, वैष्णवलाई खानिदिइहाल्नु भयो, पछि गर्दै गर आफ्नो भगवानको सेवा। भगवान कहाँ भाग्नुहुन्छ? अर्को अर्कै शब्द प्रयोग गर्नुभयो, ती शब्द हामी भन्न सक्दैन। पहिले जिउँदो भगवानको सेवा गर, भागवतलाई जिउँदो भगवान। त्यस्ता भागवतलाई दोष देख्नुहुन्छ त? त्यस्तै रामानुज स्वामीको आज्ञाद्वारा त्यस्ता नातेदारबाट युक्त भएका हाम्रो चेतनहरूको पनि उद्धार हुन्छ। यस्तै सुदर्शन चक्र जस्तो उज्यालो पनि हुन्छ। सारको धनुषबाट निस्केको बाण जस्तो हजुर पनि बक्सोस् भनेको के त? ओंकारै धनुष, आत्मा नै बाण, भगवान नै लक्ष्य, यस्तो ज्ञान दिइबक्स्यो रामानुज। शेष शेष भाव, पिता पुत्र भावलाई, आधार आधेय भावलाई यो ज्ञान दिइबक्सन्छ रामानुज। सम्पूर्ण शास्त्रको निचोडलाई दिइबक्छ। एक दिन होइन प्रभु अविलम्ब वर्षा गर्नु पर्यो भन्दाखेरि चेतन नष्ट भइसक्यो प्रभु, अब छिटै नै छिटै नै हजुरले जीवात्माको रक्षा गर्नु पर्यो। त्यस कारण हे मेघ देवता, यसो गर्दाखेरि के हुन्छ त? जल वर्षा हुन्छ। जल वर्षा भनेको भगवानको गुरुरूपी अमृत वर्षा गरिदिनुहुन्छ। हे आचार्य, हे रामानुज स्वामी, अस्माकं सानन्द मार्गशीर्ष अवगाहन कृत्य छ। हामीलाई पनि आनन्द, सारा संसार आनन्द, हाम्रो मार्गशीर्षको अवगाहन पनि हामीलाई अवश्य हुन्छ। चरमोपाय, यसमा अवगाहन। चरमोपाय भनेको अन्तिम उपाय। रङ्गनाथ भगवानले पनि रामानुज स्वामीको शरणागत हुनु भन्ने, वरदराज भगवानले पनि रामानुज स्वामीजीले मोक्ष दिनुहुन्छ भन्ने, वेङ्कटेश भगवानले मेरै गुरु हुनुहुन्छ रामानुज स्वामीजी भन्ने, अनि सम्पत कुमार भगवानले मेरै पिता हुनुहुन्छ मोक्ष दिनेवाला भन्ने, हैन त? सबै भगवानले समर्थन गरिबक्सेको छ रामानुज। नम्बीनारायण भगवान त मैले गुरु नै बनाएँ, म आफू तल बसेँ, भगवान त तल बसिबक्स्यो मन्त्र सुन्नको लागि। रामानुज स्वामीले उच्च आश्रममा राखेर आजदेखि हजुरको नाम नम्बी नारायण हुन्छ भनेर तिरुक्कुरुङ्गुडी भगवान शिष्य बनिबक्स्यो जुन रामानुज स्वामी भने रामानुज स्वामीको शिष्य नबनिकन कसैको पनि उद्धार छैन, छैन, छैन। यसरी भन्दै गोदामजीले आज चौथो गाथालाई समाप्त गरिबक्सन्छ। अब्धौ गाधौ विगाह्याम्बुजशैलमुपादाय लक्ष्मी च तन्वा तौल्यं प्राप्याद शङ्खध्वनि समनिनदं जृम्भयन् चक्रवद्वां भृत्वा श्रीसार्ङ्गवत् त्वं कलय सरमः वर्षमस्मत्प्रतायेति आदेशं मेघदेवं प्रतिकलजवति पातु नो गोपाख्य गोदी। मेघले आदेश दिने वाली गोदामजीले हामीलाई पनि रक्षा गरिबक्सोस् भनेर ग्रन्थलाई आजको चौथो गाथालाई समाप्ति गरिबक्सिन्छ।